पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइरहँदा नेपालमा आरोग्य पर्यटनको चर्चा चलेको छ। नेपालकै एकल प्रस्तावमा राष्ट्रसङ्घले यसै वर्षदेखि अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउन सुरु गर्ने घोषणा गरेको हो। समग्र स्वास्थ्य, सुख र सन्तुलित जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रसङ्घ महासभाले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा घोषणा गरेको हो। एक रिपोर्ट। नेपालले गरेको प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घको महासभाले गत फागुन 26 गते अनुमोदन गरेपछि हरेक वर्ष आरोग्य दिवस मनाउन अप्रिल 15देखि सुरु भएको छ। सस्तो, सुलभ र समावेशी स्वास्थ्य अभ्यास अवलम्बन गर्न सबैलाई प्रेरित गर्नु यो दिवसको मुख्य लक्ष्य हो। रोग लागेपछि उपचार गर्ने भन्दा रोग लाग्नै नदिने निवारणमुखी उपाय, स्वास्थ्य जीवनशैली र स्वास्थ्य प्रणाली मार्फत जीवन रक्षा, स्वास्थ्य खर्च न्यूनीकरण तथा रोकथाम योग्य रोग नियन्त्रणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास समेत गरिएको छ। पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवसमै नेपालमा आरोग्य पर्यटनको चर्चा सुरु भएको छ। नेपाललाई सस्तो गन्तव्यको रूपमा नभई उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्ने औल्याइएको छ।
हामीले दिगोपनलाई आधार बनाउँदै पर्यटनलाई पुनः परिभाषित गर्नुपर्छ। केवल पर्यटकको सङ्ख्या बढाउनेतिर भन्दा पनि पर्यटकलाई गुणस्तरीय अनुभव प्रदान गर्ने दिशामा अघि बढ्नुपर्छ। नेपाललाई सस्तो गन्तव्यको रूपमा होइन, उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्छ।
अन्तर्राष्ट्रिय आरोग्य दिवस घोषणा मात्र नभई मानव जीवनलाई पुनः सन्तुलित बनाउने, प्रकृतिसँग जोड्ने र आत्मिक शान्तितर्फ फर्कने क्षण हुन सक्छ। विश्वमै नेपाल ध्यानको उद्गम स्थल भएको स्वीकार गरिएको छ। पशुपतिनाथ, लुम्बिनी, जनकपुर धामदेखि मुक्तिनाथसम्म फैलिएको आध्यात्मिक सम्पदा, बहुधार्मिक, बहुसांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै जीवित सभ्यताका सशक्त सेतुहरू हुन्। यसलाई आर्थिक रूपान्तरणको एजेन्डाको रूपमा अघि बढाउन आवश्यक छ। आरोग्यलाई जीवनशैली र संस्कारकै रूपमा विकास गर्नुपर्छ।
सरकारको 100 कार्यसूचीको बुँदा नम्बर 73 तथा राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 3 लगायतका सरकारका नीतिगत प्राथमिकतामा नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने लक्ष्य रहेको छ। सन् 2027लाई आरोग्य वर्ष नेपाल वेलनेस इयरको रूपमा मनाउने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको आर्थिक एजेन्डाको रूपमा लिने गरी कार्यक्रम तय गरिएको छ। आरोग्यलाई जीवनशैली र संस्कारकै रूपमा विकास गर्न सकिएमा यसले आफै पर्यटनको रूप धारण गर्नेछ।
विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार विश्वमा 1 अर्बभन्दा बढी मानिस मानसिक स्वास्थ्य समस्या र तनावले ग्रस्त छन्। यस्तो अवस्थामा नेपालले शान्ति, हिमाल, प्राचीन उपचार पद्धति र जीवित परम्पराहरूको उपयोग गर्न सक्छ। नेपाल पर्यटन बोर्डले आरोग्य र वेलनेस क्षेत्रलाई प्रवर्धन गर्न आवश्यक रहेको भन्दै नेपाल वेलनेस इयर 2027का लागि विशेष क्यालेन्डर समेत बनाइरहेको छ।
कम्तीमा 15 मिनट आरोग्यका कुनै गतिविधि गरेर सोसियल मिडियाबाट सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको छ। यसका लागि पनि हामीले यहाँहरूले पनि गर्नुहोला र यहाँहरूले आफ्नो नेटवर्कमा पनि गर्नका लागि अनुरोध गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल वेलनेस इयर 2027 जुन घोषणा भएको छ, यसका लागि हामी एउटा क्यालेन्डर बनाउँदैछौँ। यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न आरोग्य, वेलनेस, स्पा, मेडिटेसन सम्बन्धी काम गरिराख्नु भएको महत्त्वपूर्ण कार्यक्रम छन् भने त्यो क्यालेन्डरमा हामी समावेश गर्नेछौँ।
पर्यटकको सङ्ख्या गनेर मात्र देशको आर्थिक समृद्धि सम्भव छैन। पर्यटकहरू विलासिता मात्र नभई आत्मिक शान्ति र जीवनको अर्थ खोज्न यात्रा गर्ने हुँदा नेपालमा आरोग्य पर्यटन महत्त्वपूर्ण र विश्वमै विरलै उत्पादन हुन सक्छ। नेपालसँग अपार सम्भावना छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।